ट्याग स्ट्रक्चरको बारेमा बुझौँ। ट्याग स्ट्रक्चर यस्तो स्ट्रक्चर हो जसलाई वाक्यको सुरुवातमा वा वाक्यको अन्त्यमा राखेर प्रयोग गर्न सकिन्छ। यदि हामीले यसलाई सुरुमा प्रयोग गर्नु पर्यो भने हामीले अल्पविराम अथवा कमाको प्रयोग गर्नुपर्छ र यसले एउटा कम्प्लिट सेन्स दिँदैन। ट्याग स्ट्रक्चरको साथमा आउने अर्को वाक्यबाट हामीलाई थप जानकारी प्राप्त हुन्छ कि कुन कन्टेक्स्टमा कुरा भइरहेको छ। जस्तै यहाँ एउटा वाक्य छ खाना खाने बेलामा। यो एउटा ट्याग स्ट्रक्चरबाट बनेको वाक्य हो र यसले एउटा कम्प्लिट सेन्स दिइरहेको छैन। खाना खाने बेलामा, खाना खाने बेलामा के? खाना खाने बेलामा के गर्नु हुँदैन? टिभी हेर्नु हुँदैन कि मोबाइल चलाउनु हुँदैन कि गीत गाउनु हुँदैन, के गर्नु हुँदैन भनेर यहाँ एउटा कम्प्लिट सेन्स दिइरहेको छैन। यसको साथमा आएको अर्को वाक्यबाट यहाँ कुरा प्रष्ट भइरहेको छ कि खाना खाने बेलामा कुरा नगर। अब यसको इङ्ग्लिसको बारेमा कुरा गर्नुपर्दा यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सेन्टेन्सको सुरुमा वा सेन्टेन्सको लास्टमा राखेर प्रयोग गर्न सकिन्छ। यो वाक्यलाई पहिला लास्टमा राखेर ट्रान्सलेट गरौँ। सबभन्दा पहिला हामी लेख्छौँ कुरा नगर, यसको इङ्ग्लिस हुन्छ don't talk. त्यसपछि हामी लेख्छौँ खाना खाने बेलामा, यसको इङ्ग्लिस हुन्छ at the time of eating. यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सुरुमा राखेर पनि ट्रान्सलेट गर्न सकिन्छ, तर सुरुमा राखेर ट्रान्सलेट गर्दा हामीले कमाको प्रयोग गर्नुपर्छ। सबभन्दा पहिला यहाँ खाना खाने बेलामा यसको इङ्ग्लिस लेखौँ at the time of eating, त्यसपछि हामीले कमाको प्रयोग गर्नुपर्छ। त्यसपछि यहाँ छ कुरा नगर, यसको इङ्ग्लिस हुन्छ don't talk. अब यहाँ अर्को एक्जाम्पल छ पढाउने बेलामा हल्ला नगर। यसलाई पनि हामी दुई तरिकाले बनाउन सक्छौँ। पहिला हामी यो ट्याग स्ट्रक्चरबाट बनेको वाक्यलाई सेन्टेन्सको लास्टमा राखेर ट्रान्सलेट गरौँ। सबभन्दा पहिला हामी लेख्छौँ हल्ला नगर, यसको इङ्ग्लिस हुन्छ don't make noise. त्यसपछि पढाउने बेलामा, यसको इङ्ग्लिस हुन्छ वाइल टिचिङ। यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ, while teaching don't make noise.